पनि राख्छु। स्क्रिनसट नगरे पनि हुन्छ, पछि भिडियो हेर्न सक्नुहुन्छ तपाईहरुले है। खाइफादा दर्ता गर्नु, जसको फान्देमाल थाल्थुइहादा रद्द गर्नु। खजलहादा अस्वीकार गर्नु, फादाथ्रिदा थ्रदा अथवा थ्रिदा स्वीकार गर्नु। खेसकहादा लगातार हुनु, खुमान्थुदा छोडिदिनु। खियकनादा सम्झना हुनु, इजफरिदा बिर्सनु। 끄त्ता घुसार्नु, पोप्ता उखेल्नु निकाल्नु। 끄दा बन्द गर्नु, ख्यदा बाल्नु। 끈था चुडाउनु, एन्गेलहादा जोड्नु। इत्ता पनि हुन्छ जोड्नु। इत्ता, इत्ता एउटा मात्रै स फाच्छिम भएर दा आइदियो भने जोड्नु हुन्छ है। जुन दुईवटा स फाच्छिम भएर दा आइदियो भने हुनु भन्ने हुन्छ। यो दुईवटा स को फाच्छिम भएको त्यो हुनु भयो, इसयो छ भने जस्तै। तर यो एउटा मात्रै स फाच्छिम भयो भने त्यो पनि एन्गेलहादा जोड्नु जस्तै हो है। थन्जिदा फ्याँक्नु, फात्ता पाउनु। थन्जिदा फ्याँकिदिनु कि यताबाट उडाइन्छ नि साथीलाई केही पास गर्दा फ्याँक्छु त्यस्तो। फुछिदा टाँस्नु, तेदा उक्क्याउनु। तेदा उक्क्याउनु, टिकटहरू तेदा, स्टिकरहरू तेदा। फिल्लिदा सापट लिनु, थोल्ले छुँदा फर्काउनु। सङ्गोङहादा सफल हुनु, सिल्फेहादा विफल हुनु। सुइफादा आयात गर्नु, सुछुलहादा निर्यात गर्नु। सुफाहादा दुखी हुनु, खिप्पाहादा खुसी हुनु। एल्दा खोल्नु, थात्ता बन्द गर्नु। इप्ता लगाउनु, फत्ता खोल्नु। युवनहादा भर्ना गर्नु, थुयनहादा डिस्चार्ज गर्नु। छिखिदा पालना गर्नु, अगिदा उइबानहादा उल्लङ्घन गर्नु। छामसकहादा सहभागी हुनु, पाजिदा फुलछामहादा गैल हुनु। थैगुनहादा ड्युटी छुट्नु, छेलगुनहादा ड्युटी जानु। नाल्सिनहादा पातलो हुनु, तुङतुङहादा मोटो हुनु। केक्कथादा सफा हुनु, सिजबुनहादा लथालिङ्ग हुनु। खाङहादा बलियो हुनु, याकहादा कमजोर हुनु। फाप्पुदा बिजी हुनु, हान्गाहादा फ्री हुनु। टोकटोकहादा चलाख हुनु, अरिसक्दा मूर्ख हुनु। उयमहादा खतरा हुनु, आन्जनहादा सुरक्षित हुनु। फेनानहादा सहज हुनु, फुलफेनहादा असहज हुनु। छिरुहादा बोरिङ हुनु, छेमित्ता रमाइलो हुनु। छुङ्गाहादा थप हुनु, खाम्सोहादा घट्नु। फुल्दा खोल्नु, मुक्ता बाँध्नु। फुवामहादा समावेश गर्नु, छेउहादा बहिष्कार गर्नु, समावेश नगरिदिनु। ओरुदा बढ्नु, छुल्दा घट्नु। सङ्सिलहादा इमान्दार हुनु, फुलसङ्सिलहादा बेइमान हुनु। 늑다 बुढो हुनु, छम्दा जवान हुनु। ख्वान्सिम चाहना हुनु, मुख्वान्सिम चाहना नहुनु। खुइप फान्मे बेच्नु। नेबु भित्री, वेबु बाहिरी। फुजङ नेगेटिभ, खुङजङ पोजिटिभ। खुम्जी निषेध, हगा अनुमति। खाच्छी सँगै, थाल्ली फरक। छिकचप डाइरेक्ट स्वयं, खान्जप इन्डाइरेक्ट। हापबप कानुनी, फुलबप अवैधानिक। छाङजम लाभ हुनु फाइदा, थानजम हानि नोक्सान। ल, यसलाई चाहिँ गर। ल, हामीले हिजो म्यन, ओम्यन, अ, आ, या अनि र्यम्यन, उर्यम्यन यी सबै सक्यौँ र त्यही छोगनहरूभित्र अदो, आदो भन्ने छ, ए पनि।
मैले यहाँ केही क्वेसनहरू थिए जुन आज सोध्नुपर्ने, आज चाहिँ म ग्रामर पढ्छु। यो क्वेसनलाई अब भोलिको इक्जामतिर लगेर राखिदिन्छु, त्यसमा दिनु होला। र अनि पछाडि मैले अघि नै भन्न खोजेको मेन पछि गरौँला। आज हाम्रो आदो अदो ए पनि, यो आदो अदो भन्ने पनि छ। कुरा गर्ने व्यक्तिको कुनै पहिलो व्यवहार, पहिलो अवस्थासँग पछिल्लो कुरा मेल खाँदैन अथवा फरक हुन्छ। जसरी हामीहरूले निन्दे पनि त्यही हिसाबले लगाइयो, खरन्दे पनि लगाइयो, ख्रेच्चिमान पनि लगाइयो, खुराना पनि लगाइयो। कस्तो अवस्थामा लगाइयो तिनीहरू? पहिलो वाक्यमा के भनेको छ, ठ्याक्कै दोस्रो वाक्यमा त्यसमा मेल खाँदैन अथवा अलग भइदिन्छ। पहिला एउटा धेरै छ भनिदियो छ, अर्को वाक्यमा थोरै छ भनिदियो छ, हैन? एकातिर पिरो छ भनिदियो छ, एकातिर खान्छु नै भनेको छ, है। त्यस्तो सिचुएसनमा वाक्य कम्प्लिट भएर हामीले खुरन्दे लगाइयो अनि भिएसटीसँग यो नन्दे अन्धे लगाइयो। त्यस्तै गरेर आदो अदो भन्ने पनि लगाउन सकिन्छ। यो चाहिँ अगाडि र पछाडिको वाक्यहरूमा भिन्नता हुन्छ, फरक हुन्छ। र अङ्ग्रेजीमा यसलाई हामीले इभन पनि भन्ने गरिन्छ, अङ्ग्रेजीमा इभन। यो लगाउने तरिका सेम त्यही हो, आर ओ आएमा आदो अनि आर ओ नआइकन अ उ अ आएमा अदो अनि हादा आएमा हेदो। जसरी इन्फर्मल बनाउनुहुन्छ सेम त्यस्तै गरेर यसलाई लगाउने हो। 크게 말해도 할머니가 못 들어요. अब यहाँ चाहिँ तपाईको अगाडिको वाक्य चर्को स्वरमा बोल्ने अगाडिको वाक्य भयो, यता नसुन्ने दोस्रो वाक्य भयो है। पहिलो वाक्यसँग दोस्रो वाक्य मेलै खाएन अथवा सम्बन्धै भएन। ठुलो स्वरमा बोलेपछि त सुन्नुपर्ने हो नि, तर सुन्न सक्नु भएन भनेपछि मारहेदो भने पनि, ठुलो स्वरमा बोले पनि हजुरआमाले सुन्न सक्नुहुन्न। 이 옷을 마음에 들어요. 비싸도 사고 싶어요. एकातिर के छ? 비싸다 है। अब यस्तो सिचुएसनमा यहाँ हेर त, यहाँ फुल स्टप यहाँ छ, यहाँभन्दा अगाडिको वाक्य अब हेर्ने होइन, किनकि दो भन्दा अगाडि फुल स्टप कहाँ छ त्यहाँभन्दा यसरी हेर्ने, यति वाक्यलाई हेर्ने। एकातिर महँगो छ भन्यो, अर्कोतिर किन्न चाहन्छु भन्यो। अब यसलाई दो लगाएन भने हामीले फिस्साजिमान सागो सिफयो अथवा फिस्साजिमान सामनिदा भन्न सकिन्छ कि सकिँदैन? जिमान जस्तै। अनि 이 옷이 너무 비쌉니다. 그런데 사고 싶어요. 그런데 पनि लगाउन सकिन्छ। त्यस्तै हो अदो आदो पनि। न्युज를 들어도 이해하지 못해요. News सुने पनि बुझ्न सक्दिनँ। एकातिर सुन्छु भन्यो अनि यसमा सम्बन्धै भएन त्यसमा, अब पछाडिको कुरा मिल्दै मिलेन, बुझ्दै बुझ्दिनँ भनिदियो, हेरे पनि बुझ्दिनँ। सुनौ है, यिनीहरूलाई पनि यो आजभोलि लिसनिङ कहाँ जान थालेछ कि म आफै भन्छु। 3시까지 명동에 가야 해요. 택시를 탑시다. 3 बजेसम्म मेङदोङमा जानुपर्छ, ट्याक्सी चढौँ। 지금 2시 50분이에요. अहिले चाहिँ 2 बजेर 50 मिनट गयो। 택시를 타도 3시까지 못 가요. Taxi चढे पनि 3 बजेसम्म जान सकिँदैन। 요즘 바빠서 아침을 못 먹어요. आजभोलि बिजी भएर बिहानको खाना खान सक्दिनँ। 바빠도 बिजी भए पनि 아침 식사를 꼭 해야 해요. बिहानको खाना अनिवार्य खानुपर्छ। 아침 식사를 안 하면 बिहानको खाना खाएन भने 건강에 안 좋아요. स्वास्थ्यमा ठिक हुँदैन। यसरी तपाईको अदो आदो भन्ने पनि लाग्न सक्छ छोकनहरूमा है। यो छोकनको अन्तिम ग्रामर थियो अदो आदो। अब एउटा चाहिँ यो टिप्सको रूपमा मैले यहाँ राखेको रहेछु यसलाई। हामीहरूले योभन्दा पहिला म्यन उम्यन भनेर यो भने भन्ने पढेका थियौँ। यो भने खाम्यन मगुम्यन हैन, गयो भने, खायो भने, हाम्यन गर्यो भने यसरी पढेका थियौँ।
र यो ग्रामर म्य उम्य भन्ने फिनखान क्वेसनहरूमा होइन कि तपाईहरुको लङ प्यासेजहरू हुन्छ, लङ प्यासेजहरूमा म्य उम्य भनेर ग्रामर लगाएर आएको हुन्छ। र हाम्रो ध्यान र हाम्रो माइन्डमा के जान्छ भने यो पक्कै म्यन उम्यनको होला, तर टाइपिङ मिस्टेक या त यहाँ नियन भन्ने छुटेको होला, नियन फाचिम राख्न छुटेको होला भनेर बुझ्न सक्छौँ। त्यस्तो नहोस् भनेर यो एउटा टिप्सको रूपमा हो। सर र हेर्नुहोस्, यसको अर्थ म्यन उम्यन भन्दा फरक छ। जुन म्यन उम्यनले बताउने ग्रामर हो त्यो म्य उम्यले बताउँदैन, यसले अलगै ग्रामर बताउँछ र के के बताउँछ, कस्तो कस्तो बताउँछ त्यो कुरा बुझ्नुहोस् त्यति। अनि तपाईँले त्यो लङ प्यासेजहरू बुझ्न सजिलो पर्छ भोलि गएर। यो म्य उम्य म्यन उम्यन जस्तै होइन है, फरक छ। यसलाई चाहिँ हामीले दुई तरिकाले बाँड्न सकिन्छ, अर्थात् यसको दुईवटा ग्रामर छ। एउटा छ भने हो भने भन्ने हुन्छ भने अर्को म्य उम्यले तै दै भन्ने लगाउँछ। सिचुएसन अनुसार कुनै बेला छ भने हो भने भन्ने हुन्छ, कुनै बेला तै दै भन्ने हुन्छ। अब कस्तो कस्तो बेलामा हुन्छ है त, त्यसलाई हेरौँ। भिएसटीसँग म्य उम्य छ भने हो भने भन्ने दुईवटा अलग अलग वाक्यलाई एउटै वाक्यमा भन्नुपर्दा हामीहरूले गो प्रयोग गरेका थियौँ सुरुदेखि। भिएसटीसँग गो अलग अलग वाक्य, यो यदि त्यो दुईवटा उस्तै उस्तै वाक्य छ भने अस आशा लगाएर जोडिन्छ, तर फरक फरक वाक्य छ भने गो लगाएर जोडिन्छ भन्ने कुरा हामीलाई थाहा छ। जुन वाक्यमा गो लगाएर जोड्नुपर्ने वाक्यहरू हुन्छन् सेम त्यस्तैमा तपाईँले म्य उम्य लगाएर पनि जोड्न सक्नुहुन्छ। जस्तै यिनीहरूलाई जोड्दाखेरि नाउन छ म्य उम्य, भब छ, यसरी नाउनमा म्य र इम्य, भब र एडभर्बमा म्य इम्य। जस्तो अब वाक्यहरू हेरौँ है। खाबाङुन सादा, यसरी खिम्पा भएछ, खिम्फाबुन सादा एउटा वाक्य आयो, खिम्फाब सस्तो छ। अर्को वाक्य आयो मासिसयो। दुईवटा अलग अलग वाक्य छन्, एउटा सादा भन्ने छ, एउटा मासित्ता भन्ने छ। अब यस्तो दुईवटा भवहरूलाई जोड्दा गोको प्रयोग गरिन्छ, दा काटेर हामीले बिचमा गो, खिम्फाबुन सागो मासिसयो, अर्थात् खिम्फाब चाहिँ सस्तो र मिठो छ भनेर भन्न सकिन्छ। सेम कसरी सागो मासिसयो। सेम त्यस्तै हामीले अब यस्ता अलग अलग वाक्यहरू छन्, दुईवटा अलग अलग कुराहरू छन्, त्यसमा म्य इम्य भन्ने ग्रामर पनि जोड्न सक्छौँ। जस्तो खिम्फाबुन सादा मासिसयो भन्नेमा साम्य। अब यस्तो कन्डिसनमा यता सादा बन्यो, यता मासित्ता बन्यो, दुईवटा फरक कुराहरू भयो, अर्थात् अलग अलग वाक्य भयो। त्यो वाक्यमा बिचमा आएको यो म्य उम्यले छ भने हो भने भन्ने जुनमा शुद्धता हुन्छ त्यही कुरा तपाईँले यसमा भन्न सक्नुहुन्छ। खिम्फाप चाहिँ सस्तो छ भने मिठो छ है, सस्तो पनि छ भने मिठो पनि छ भने जस्तो कुरा यसमा जान्छ। र एउटा भिएसटी प्लस गोले गर्ने काम जस्तै भिएसटी प्लस म्य उम्यले गर्ने रहेछ। नाउनमा लगाउँ, यी सारामुन राम यो, यो मान्छे राम हो। छ सारामुन सीता यो, त्यो मान्छे चाहिँ सीता हो। अब यसरी यो पनि दुईवटा राम अनि यतापट्टि सीता भन्ने अलग अलग नामहरू छन्, त्यसलाई जोड्दाखेरि एउटै वाक्यमा गर्दाखेरि हामीले गो प्रयोग गरिन्छ। अब इगो प्रयोग गरिन्छ हैन, राम इगो, यी सारामुन राम इगो, छ सारामुन सीता यो भनेर जसरी गो प्रयोग गरिन्छ सेम त्यस्तै म्य इम्य भन्ने प्रयोग गरिन्छ। यी सारामुन राम इम्य, छ सारामुन सीता यो, यो मान्छे चाहिँ राम हो भने त्यो मान्छे चाहिँ सीता हो। र यसरी दुईवटा भव अलग अलग भवहरू आउँछन् र त्यसको बिचमा हामीले म्य लगाइन्छ भने त्यस्तो कन्डिसनमा छ भने दुईवटा अलग अलग नाउनहरू आउँछन् र त्यसको बिचमा यदि हामीले म्य उम्य लगाइदियौँ भने हो भने यसरी प्रयोग गर्न सकिन्छ। यसको अर्थ यदि फरक फरक विषयहरू छन् त्यसलाई जोड्ने काम गरेको छ भने भिएसटीसँग आउने गो अनि यो म्य उम्य एउटै हो। एउटा कुरा त्यो भयो जुन म्य उम्यले अवस्था अनुसार भबमा हो भने छ भने, यदि नाउनको पछाडि आएको छ भने हो भने भनेर अर्थ दिन्छ नेपालीमा। अर्को हामीले भिएसटीसँग म्य उम्यलाई तै दै पनि भन्यौँ। एउटै समयमा दुईवटा काम गर्दाखेरि हामीले मेन्स उमेन्स प्रयोग गरेको पाउँछौँ। अगाडिको यो काम होइन है, जुन गोले पनि एक काम सकेर अर्को काम गर्छ नि, त्यस्तो बेलामा पनि गो प्रयोग गरिन्छ। तर त्यो गोको बारेमा भनेको होइन, दुईवटा अलग अलग भवलाई र अलग अलग कुरालाई जोड्ने मात्रै गोको बारेमा कुरा भएको छ यहाँ। एउटा काम सकेर अर्को काम गर्छु भन्दा पनि हामीले गो प्रयोग गर्छौँ, त्यसमा होइन कि दुईवटा फरक फरक भवहरूलाई जोड्दाखेरि जुन गोको प्रयोग गरिन्छ त्यो गो जस्तै यो म्याउ म्याउ। तर अहिले यहाँ के भन्यो, मेन्स उमेन्स। मेन्स उमेन्स हामीले त्यति बेला प्रयोग गरिन्छ जब कि एउटै समयमा दुईवटा काम गरिन्छ हो। अब त्यस्तै मेन्स उमेन्स जस्तै म्य उम्य पनि हो। फाबुल मगयो टेलिभिजन फायो, तपाईँले भात खाँदै टिभी हेर्छु भन्नको लागि, अब भात खाएर टिभी हेर्छु भन्नको लागि त तपाईँले गो लगाउनुहुन्छ, त्यतिखेर यो म्य उम्य जस्तै होइन। म्य उम्य चाहिँ खाच्छी हानन हिल सँगै गरिने काम जुन कि मेन्स उमेन्स हो। यता फाबुल मगयो भन्यो, उता टिभी हेर्छु भन्यो। यदि तपाईँले यसमा फाबुल मगु मेन्स टेलिभिजन फायो भन्नुभयो भने म भात खाँदै टिभी हेर्छु, एकैचोटि भात पनि खान्छु टिभी पनि हेर्छु भन्ने हुन्छ। सेम त्यस्तै फाबुल मगयो टेलिभिजन फायोलाई फाबुल मगुम्य टेलिभिजन फायो। अब दुईवटा कामका कुरा आए, अलग अलग वाक्यका कुरा आएनन्, दुईवटा कामका कुरा आए भने त्यो सिचुएसनमा यो म्य उम्यले तै दै जनाउँछ भनेर बुझ्दा हुन्छ, जसरी मेन्स उमेन्सले जनाउँछ। यहाँ दुईवटा काम जनाइन्छ, फाबुल मक्ता एउटा काम, टेलिभिजन फोदा अर्को काम, एङ्वारुल फोदा एउटा काम भयो अनि फपखनुल मक्ता अर्को काम भयो। यो दुईवटा कामलाई तपाईँले खाच्छी सँगै गर्नुहुन्छ भने मेन्स उमेन्स लगाउनुहुन्छ। एङ्वारुल फोमेन्स फापखनुल मगयो हो, सेम त्यस्तै एङ्वारुल फोम्य फापखनुल मगयो, फिल्म हेर्दै फापखुनलाई खान्छु भन्न सकियो। अब समग्रमा बुझ्दाखेरि के बुझ्ने भने यहाँहरूले म्य उम्य र यो म्य अनि उम्य यो अनि भर्सेस गो अनि मेन्स उमेन्स, मेन्स उमेन्स। पहिला कुरा हामीहरूले यो गोको बारेमा दुई तरिकाले पढिएको थियो। अहिले मैले सर्टकटमा यी सबैलाई भन्न लागेको है। गोलाई दुईवटा कुरामा भनिएको थियो। एकमा एउटा काम गर्ने, एउटा कामपछि काम, यसरी लेखेँ, कामपछि अर्को काम होइन, एउटा काम सिद्धाएर अर्को काम गर्छु भन्दा पनि गो प्रयोग गरिन्थ्यो। अनि अर्को हामीले दुईवटा फरक फरक कुरा अथवा फरक फरक वाक्य।
सर, माथि म्यान भएछ सर।
सरी, फरक फरक वाक्यलाई जोड्दा, जस्तो फरक फरक वाक्य भनेको जस्तो अघि पनि कुरा गरियो, सादा सादा एउटा वाक्य अनि फिसादा, सादा भनेको एउटा किन्नु, एकातिर महँगो है, अथवा सादा गरौँ, सादा सस्तो र महँगो भन्ने जस्तो मानव दुईवटा अलग अलगै वाक्य छन्। अब त्यसलाई जोड्दाखेरि सागो फिसायो, सस्तो र महँगो छ। यी सजमे छेगी सागो फिसायो। यो पुस्तक पसलमा किताबहरू सस्तो र महँगा सबै छन् भने जस्तो कि दुईवटा अलग अलग भवहरूलाई जोड्दा पनि हामीले गो प्रयोग गरिन्छ। अब जस्तै खु ए जानुन, खु ए जानुन एपुदा अनि नाल्सिनादा, नाल्सिनहादा एउटा भव अनि एपुदा अर्को भव। अब यो नाल्सिन हागो एप्पयो भन्न सकिन्छ, गो लगाउन सकिन्छ, किनकि यो नाल्सिनादा एउटा भव हो, एपुदा अर्को भव हो। यसरी दुईवटा भवलाई जोड्दाखेरि पनि गो लगाउन सकिन्छ। कामको कुरा गर्दा पनि अब तपाईँले फाबुल मक्को सिजाङे खाम्निदा, सिजाङे खाँदा भन्नुभयो भने पहिला भात खान्छु, भात खाएर सकेर बजारतिर जान्छु भनेर यो कामको कुरा आयो। त्यो कामको कुराको पनि एउटा काम सकेर अर्को गर्छु भन्दा पनि गो लाउनुहुन्छ। दुईवटा अलग अलग भवको बिचमा पनि गो लाउनुहुन्छ है। अब मेन्स उमेन्सको कुरा गरौँ। मेन्स उमेन्स अब कामहरू सँगै गर्छु भन्दाखेरि, दुईवटा काम सँगै गर्छु भन्दाखेरि हामीले प्रयोग गर्न सकिन्छ। दुई काम सँगै गर्छु भन्दा हैन, यो मेन्स उमेन्स प्रयोग गर्ने। ल अब आयो कुरा केमा, हामी म्य उम्यलाई बुझ्नमा। म्य उम्य, म्य उम्यले तपाईले माथि हेरेको गोको 2 नम्बर लाइन अनि मेन्स उमेन्सको 1 नम्बर लाइन, मेन्स उमेन्स, सरी, यो गोको 2 नम्बर लाइन भनेको यो मात्रै लाइन के, दुईवटा अलग अलग भवमा मात्रै जोड्ने। तर 1 नम्बरको जुन एउटा काम पछि अर्को काम भन्ने हुन्छ त्यसमा यो म्य उम्य चाहिँ लाग्दैन फेरि, बुझ्यौ? गो जस्तै हो तर 2 नम्बरको गो जस्तै। अनि मेन्स उमेन्स हो, मेन्स उमेन्स यो जस्तै हो। क्लियर? एउटा यहाँ के भन्यो ध्यान दिनुहोस् त, छक्ता भनेको के हो? छाक्ता हुनु पर्यो, छक्ता भन्छ।
सानो।
छाक्ता भनेको सानो।
सानो हुनु।
आदा
शान्त हुनु।
शान्त हुनु।
शान्त हुनु।
यो अब हाम्रो कन्सेप्टमा त के जान्छ भने मेरो गाउँ यो जनसङ्ख्या सानो सानो छ हैन, अनि अब छक्ता कम छ भन्न पनि सकियो। अब जनसङ्ख्या कम भएर शान्त भएको है, सुन है, जनसङ्ख्या कम भएर शान्त भएको भन्ने उ गयो भने तिमी फेरि असासतिर जान्छौ। त्यस्तो कन्सेप्ट राख्दै नराख। हामीले चाहिँ के बुझिहाल्ने हो भने त्यसरी फेरि बेसीकै कुरा पनि तिमीले बिगार्छौ कि। हामी चाहिँ के जाने हो भने यो छक्ता छाक्ता जे भए पनि यो चाहिँ एउटा भव हो, सेम त्यसको पछाडि अर्को भव छोयङ आधा हो। यसरी दुईवटा भव छन् भने बिचमा गो लगाइदिइहाल्ने हो, मजाले लगाइदिने। 우리 고향은 인구가 적으며 조용해요। हाम्रो गाउँ चाहिँ जनसङ्ख्या कम छ भने शान्त छ। जसरी यो गोसँग लाग्यो यसरी म्याउम्यासँग लाग्यो। छनुन फाबुल मक्को सिजाङे खाम्निदा। अब यहाँ के भयो कन्डिसन, अघि मैले भने जस्तै फेरि हेर्नुहोस् त, यो के भयो, एक काम सक्छु र अर्को काम गर्छु भनेको भयो होइन। म चाहिँ भात खान्छु र अथवा भात खाएर बजारमा जान्छु भन्यो, एक पछि अर्को काम गर्छु भन्यो। किन यो टाइम बजाउँछौ? अनि यसमा चाहिँ गो मिल्यो, तर मैले अघि पनि भनेको छु यसमा म्य उम्य मिल्दैन है भनेर, किनकि एक काम पछि अर्को काम गर्छु भन्दा गो मिले पनि म्य उम्य मिल्दैन। बुझ्यौ त? यही कुरा गरेको मैले।
बुझेँ सर।
छनुन उमागल थुरुमेन्छ यौरियो भन्न पाइयो कि पाइएन? दुईटा काम म सँगै गर्छु, सङ्गीत पनि सुन्छु, खाना पनि पकाउँछु भन्न पाइन्छ भने?
पाइन्छ सर।
छनुन म्य एउरी हेयो।
पाइयो सर।
अब हजुरहरूले यदि यस्तो भनिदिनु भयो भने, जुन यहाँको माथि भन्नुभयो भने यसले चाहिँ अब अर्थ के जनाउँछ, म भात खाँदै बजार जान्छु, खाँदै बजार जान्छु भन्ने भयो कि, बुझ्यौ त? हातमा थाल बोक्यो, खाँदै बजार हिँड्दैछ, त्यस्तो हुँदैन कहिले नि, होइन र? पहिला भात खान्छौ, सक्छौ, अनि बल्ल बजार जान्छौ। अब यो म्य उम्यको काम चाहिँ के हुने रहेछ, सँगै गर्छु भने जस्तो। जस्तै सङ्गीत पनि सुन्यौ, सङ्गीत सुन्दैछौ, खाना पकाउँदैछौ, एकैचोटि गऱ्यौ, सेम त्यस्तै। अब यता म भात खाँदै खाँदै बजार जान्छु भन्न त मिलेन, भात खाएर बजार जान्छु भन्नु पर्यो, त्यसले गर्दा फरक पार्यो। यो भनेपछि आज धेरै नगराउँ, तपाईँहरूलाई मिनिङको पनि लोड छ। आज म यति गराउँछु।